म अहिले रातको 1 बजे भन्ने मान्छे म त किन अझै यसो यो म अझ घडी घडी ट्याम ट्याममा कुट्न आएको आइ हुन्छ भित्र। मलाई यो ट्याम ट्याममा हेर न, म पनि यो रातो दिनै कति कुटो छ, आजसम्म सहिकन बसेँ म।
यो दुनियाँ केटासँग कुरा के छैन मान्छे।
कति उडा अहिले सुते केटाहरूसँग परेर रक्सी खाइकन यो फिट भइकन आएको रातका 1 बजे 2 बजे म सुतै हुने पनि अहिले यहाँभित्र जोही हेर्न पाएन भनिकन आउँछ, जोही बनाउन आफू आउँछ अर्का गर्भले भन्नुको जोही बनाउन पाएन भनिकन यो रात रात मगन कुट्ने अति भयो।
रक्सी खाएको छैन मैले। मैले कुटेँ मैले।
मकन तँसँग प्रमाण के छ, तँ के हार्न सक्ने भन्नु। तैँले देखायो नि बहुत हरिसकेको छ तैँले मकन घरभित्र रातका 1 बजे 2 बजे आउने यो के हार्न सक्दिन्छ यो तैँले के हार्न सकि भनी, तैँले के हार्न सक्ने मेरा कहाँ चढ्यो नै भनी बस्ने म आजसम्म म कहिले बसे पनि छैन, म कहिले केही कसैसँग केही भने पनि छैन।
ल बस्ने बस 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 अहिले पनि बस।
मेरो यसो छ उसो छ पनि म सब परेको छ नि।
दुनियाँ केटाकेटा भन्न सजिलो हुने।
दुनियाँ केटासँग कोहीसँग बोल्नु छु कि हेर्ने बोलचाल त्यही देख्ने त भए त बोलचाल देख्ने भए त बोल्ने कोटा केटा को हुन् को के हुन्।
त्यो भोलि बिहान म रेकर्ड पनि देखाउन त्यहाँ।
अहिले म सुतै हुने, सुतै हुने, म सुतै हुने। अहिले नि आएर म कुरा बेसबारी एक्कासी हाने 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 जो हेर्न पाएन भन्नु उही लाडो त देखाउनु यो रन्डो यो उही मेरो मुख कोचाउनु भन्यो भने ब्याङ्लोर बस्छ यसो हुन्छन् उसो हुन्छन्। रातको 2 बजे 3 बजे यो म कुन सधैँ सधैँ उहिले यो टचर आउँदो यो उहिले टचर आउँछ पनि मैले 2 बजे अहिले 1 बजा छ त अहिले आइ 12 बजे आइ म कुन 1 घन्टा भयो भित्रबाट यो मुखन जले लागेको यो म कुन अरू कुन एसी उसी भन्नु यति पनि छोराछोरी पाल्नु छ मैले रोटी खाइकन आउने जहिले पनि म कुन केही अदिन केही अदिन पऱ्यो।
त्यो त्यहाँ देखाउ 2 बजे 3 बजे भन्ने।
यो भ्याउडे यो भौडी यो भ्याउडे यो भ्याउडे यो मुखन कहिले झल्याउनु नि।
म हुँ बेउडे हुँ।
अरू छोराछोरी सब पऱ्यो उठे सब उठे परे बकाबक म यहाँ भित्र कुट्ट लागेर बेसबारी कुट्ट लागेर यो कुटी कुटी यसो हात कहाँ बनाएको छ सपना यो मुखन कुटी।
त्यो ढुङ्गा बस्ने मान्छे पनि को हो त्यही पनि म विचार गर्छु भोलि बिहान।
मेरो मोबाइल फुटालो, मेरो मोबाइल फुटाल्न पनि लाग्दा मैले मोबाइल फुटाल्न दिएन। म सुतै हुने अहिले सुतै म निजरको सुतै।
यहीसँग बस्ने मुजी रन्डीको छोरो को हो, त्यसका म लिने रन्डी को हो, त्यो पनि म हेर्ला भोलि बिहान।
यो रक्सी खाइकन यो रक्सी
हुँ म अरे
हामी सबै सुत्यो रातो रातो कुटो।
म पनि देखाउने।
तैँले हाने म तैँले हान्नु हुन, मैले हान्नु हुँदैन। यो हानिकन मेरो मुखै मुख कति बनाएको छ हान्ने म, तैँले हान्नु हुन, मैले हान्नु हुँदैन। त म मार्नु लाग्दा हटाउनु बस लाग्यो त हान्ने।
यो
कम हानेको छ बगन कम हानेको छ तैँले कम गरेको छैन।
यो यो ल त्यसलाई मुखमा लगाइदिनु ल ल यो रक्सी फिट यो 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 ल
यो रक्सी खाइकन फिट भइकन यो बाहिर बाहिर न देशी सिंह साथ त यो देशी सिंह साथ ने त बाहिर जाऊ भनेको छु मैले, त बाहिर जाऊ भनेको छु मैले, बाहिर रुममा जा, बाहिर मुखबाट यो मुखन यो रातो दिन यसो त न रातो दिन रातो न रात न दिन खान दिन न रात सुत्त दिनु।
ल यो अझ पनि ल यो फोनमा लगाइदिनु त्यसलाई मुखमा ल ल।
यो कहिले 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 यत्रो 12 वर्ष भइगयो। यो मुखन यो कसरी कुट्टो छ, कसरी कुट्टो छ, यो रातो दिन यो कसरी झोलाउँछ। अहिले त परे चक्कु लिएर आएको छु भित्र, त्यही भएर म लाइफमा बसेँ। म कहिले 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 कहीसँग यसो नभन्ने मान्छे म अब जति दुःखी भए पनि खुसी र यो चक्कु लिएर आएको छु म भएर काट्नलाई। चक्कु लिएर आउनु यो भित्र रुममा छु हामी, यो बाहिर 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 त्यो चक्कु लिएर आउनु। यो अझ टाइम टाइममा बाहिर जान्छ, केही केही खोज्दछ खोज्दछ, केही पाउँछ कि भनिकन। हामी सुते आउने।
यसका माया राणी कोही आयो नि, कोही हेर, केही आउँदैन, केही आउँदैन। म केही भन्दैन। यो दुनियाँभरको रसी खाइकन यो यसो दिछ उसो दिछ भन्नु नभ्या नभ्या कुरा आदो कोहीसँग बोल्दैन। म कहिले मेसेज गरेर पनि एक रिप्लाई दिँदैन। यो सब यसका बाहना हुने। यो रात आइकन अहिले म आइकन एका ठाउँमा सुत्त दिन मन नआउँदा एका ठाउँमा सुतेपछि भोलचाल फेरि बिहान भएपछि यति बिना तिन तिन छोरी छन्, अझ कै कसले आइकन यो भन्नु। यो रात दिने म महिना महिना पाला लाउनु यो म यो अहिले रात यो म कोनो लाज न सरम अब मलाई अति भयो। आजसम्म मैले कसैसँगै केही भन्दैन। म कसैसँग कति वर्ष भयो मैले यससँग दुःख सहे। यिनलाई ज्या चाहियो भन्यो, मैगन बुढी स्कुटी चाहियो भने स्कुटी लोनमा निकालिदिएँ, मोबाइल चाहियो भने 25,000को मोबाइल किनिदिएँ। ए तिन तिन छोरी पाल्नु एक्ली न म एक्ली काम त आफू रक्सी खाइकन आफ्नो दिनभरि काम त त्यही कमाया रक्सी खाइकन आफ्नो बाबेरी माया यो लाजको मर्नु यो कतिसम्म कतिसम्म। अहिले त म माध्यममा पनि चक्कु ल्याइकन भित्र आएर मैले अब त्यही भएर मार्नु पनि हान्यो हान्यो, बेसबाडी हान्यो हान्यो, घाँटी चेपे चेपे चेप्यो। अहिले सुत्या छोराछोरी पनि उठ्या। अरू केही भन्दैन। यो ब्याङ्लोरको ठाउँ यसो छ उसो छ भनिकन भन्दा जो पनि हो ताती ल यसा भ्याउडेले यो राडी यसै छ भने पनि यहाँका महापराणी यसै हुने हो नि कि बैगिनी भनिकन त्यही भएर भन्दा सबै राडी एकै हुने नि महापै हौ अक्का घर भित्र कुरा बुझ। कसैसँग म म्यासेजको रिप्लाई दिँदैन। जति दुःख भए पनि जति जे भए पनि म कसैसँग भन्दैन। आजसम्म मैले भने पनि नै। आज त मैले सब रेकर्डिङ गरेको छु। यहाँभन्दा अगाडि म रेकर्डिङ गर्न सक्दैन। यहाँ परमार्थ तँसँग क्या छ, तँ राणी के हार्न सक्ने मनुष्य। आज त मैले रेकर्डिङ गरेँ, रेकर्डिङ गरेर क्या क्या दसो पनि सब रेकर्डिङ गरेँ। रेकर्डिङ गरी भनेर मोबाइल आउनु पैसा लाग्कन मोबाइल फटाल्न खोज्यो, घाँटी चेप्यो, दुईचोटि त मोबाइल फालिल्यो, चार्जरहरूले फुटाल्न खोज्यो, बाहिरबाट चक्कु ल्याइकन अब काट्टमा भनिकन भन्यो। छोरी उठिन् र छोरी उठिन् र तपाईँ बराबर सबै भरे दिन बजेछ नि सबै तिन छोरी अहिले रातका 1 बजे सुत्दै हुने उठिकन बसैछन्।
रातो लागेको।
तँसँग प्रमाण क्या छ क्या छ तँसँग तँकन त मैले अब जानेको छु, यसो गर्दछु उसो गर्ने भनिकन भन्ने। आज त रेकर्डिङ गरेँ, म रेकर्डिङ गरेर राखेँ सबै नै क्या क्या गर्दछु भने म सुतै हुने। आएर पहिला लाइट जलाएँ, लाइट जलाएर आउँदा पछि आउँदा नभ्या नभ्या कुरा अरे म सुतै हुने पनि। अहिले छोरीकन एक्कासी आइकन भटभट लाउनु भटभट कुट्ने, अघि दिउँसो पनि कुटेको छु मैले, केही बोलेन केही भएन, चुपचाप सुतिगएँ। आजसम्म यति वर्ष भइगयो बिहा 12 वर्ष भयो। आमाले लगाइदिन् नानी लगाइदिन् यहीमा आफैले अहिले म गर्नु हुनु दुःख दिनु नहुनु दुःख दिनु।
मम्मी डैडी बन गया।
यो घाँटी घाँटी चेपिकन अहिले यस पुरा यो सब यसो भयो।
यहाँ तो रातो रातो।
मार्ने आलो पनि हो यससँग बस्नु केही होइन भयो। मेरो बिहा भर्खर नाना 12 वर्षको उमेरमा मम्मीलाई त्यसै दुःख थियो, 12 वर्षको उमेरमा एकैसाथ लगाइदिन्। अहिले तिन तिन छोरी भए भर्खर मेरो उमेर बिहा हेर्ने उमेर भयो। दिनभरि कहाँ जान्छ, महिनासम्म काम गरेको छैन। 5-6 दिन भयो यो काममा लाग्यो, काममा नलागे अगाडि 2-3 दिन रक्सी खाएको छैन, 5-6 दिन भयो काममा लाग्यो। पैसा आउनु होला त्यहाँबाट रक्सी खाइकन आउने, रात टचर दिउँसो एकचोटि आउँछ, 1 घन्टा दिउँसो टचरै। राति अहिले कति बज्यो खै, कहिले 11 बजे आउँछ, कहिले 11:30 बजे, कहिले 12 बजे। आज 12 बजे आयो क्या। 12 बजेदेखि म कन लाग्यो अहिलेसम्म हान्यो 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 हान्यो। मैले मोबाइल लुकाइराखेको थिएँ, पछि मैले रेकर्डिङ गरेर राखेको थिएँ। तँसँग प्रमाण के छ, तँसँग प्रमाण के छ भन्ने भन्ने जहिले पनि मैले रेकर्डिङ गरेर राखेको थिएँ। पुलिस केस पनि भयो एकचोटि।
पुलिस केस पहिला भए, पुलिस केस भएर पुलिसले दुई थप्पड लगाएर तैँले पुलिसले हानेर हाँसी भनिकन भने सब वर्ष क्या मैले केही राखेन, मैले कसैकै भनेन, अझै पनि हाँसी खुसी रहनु, म कहीँ कहीँ भन्दैन यो यसो भइरहेछ उसो भइरहेछ भनिकन
डैडी करो।
भनिकन के भने मान्छे खिसी हटाएन भन्नु कोही छैन। मेरो सासु ससुरा पनि छैनन्। सासु ससुरा भए भए यसो हुने छैन, सासु ससुरा छैन। सौरा मर्या 10 साल भयो, सासु मर्या 3 साल भयो, कोही छैन मेरो।
बना लिया।
त्यही भएर न माइती गरेर कोही छ निको, न पोइली गरेर सासु ससुरा यसकन धम्काउने। त्यही भएर यो मस्त त के हार्न सक्ने त के हारिसक्ने, तेरो पावर के छ भनिकन म नअडाउनु पछि लाग्दो चक्कु लिकन आयो जो अहिले यति बाहिर हामी भित्र रुममा छु, बाहिर भित्र चक्कु लिकन आएको। हेर म तकन काट्ने पनि चक्कु लिकन हामी भित्र रुममा छु, यो भित्र रुममा अहिले ढोका बाहिरबाट कडी लगाएको छ, भित्र चुकुल छैन यो रुमको, बाहिरबाट कडी लगाएको छ। मान्छे मार्ने है भन्ने पनि डरै हुनु। दुनियाँसँग फोन गर्दछ, आउने नआउने कुरा भनेको छ यसो उसो भनिकन मैले आज सब रेकर्डिङ गरेर राखेँ। के के गर्दछ यो, के कसो कसो गर्दछ, तँसँग प्रमाण के छ, म तँ क्यारी सक्ने, म तेरो पावर के छ, तेरो को छ भनिकन भन्नु मैले रेकर्डिङ गरेर राखेँ। दुईचोटि मोबाइल फालेर फुटाल्न खोज्यो। अहिले छोरी उठिन् र बाँच्या म, नत्र पनि यो मार्ने हाल पनि हो। भित्र रुमको चुक्कुल छैन, भित्रबाट चुक्कुल लाउने छ, यहाँ बाहिर कडी मात्रै छ, बाहिर कडी हानेर अहिले भएर कहाँ गएको छ नि हेर छैन। सब छोराछोरी अहिले सुत्या पनि हानेर लागेर सब उठे। यो मेरो छोरी यो कसरी हेर्दैछ, यो बा भनेपछि नि कहिलेका छोराछोरी कति माया मान्न छ नि, यिनकन आजसम्म एक चक्लेट ल्याइकन दिएको छैन, अझ हुँदैन कसो गर्दछ। तिन तिन छोरीकन पाल्नु छ। यत्रो वर्ष भइगयो, 7-8 लाख रुपियाँ ऋण चाहिँ आएर मैले तिरेँ। उही बुढी मकन यो म अब गल्ती भयो मेरो माफी पाउँ। मैकन स्कुटी किन्ने भन्यो, स्कुटी किन्ने, मोबाइल किन भन्यो, महिना महिना मोबाइल चेन्ज गर्दो। अस्ति आफ्नो मोबाइल फुटाले मैले बनाइदिएन, आफू रिसाले अहिले मेरो मोबाइल फुटाल्न लाग्यो। गाडी पनि बेची खाले यसले, मैले किनेर कतिमा बेच्यो, यसले कहाँ बेच्यो के आएर केही थाहा छैन मलाई, केही बोल्न पनि भन्दैन। मैले केही भने पनि नै गाडी बेचेर ज्या पऱ्यो, मैकन केही मतलब छैन, मैकन केही नगर्नु पऱ्यो भनेर म केही बोल्दैन। आफ्नो बाटो अरिखा भने धेरै मान्छे बोलाए हुने, मेरै गल्ती देखाउनु, अरूकन बोलाउनु, मेरै गल्ती देखाउनु, यसो अदि छ। मसँग प्रमाण केही हुँदैन, मसँग केही हुँदैन, त्यही भएर यो यसै हो यही हो भनिकन भन्ने। अहिले म रातो सुतै हुने आएर घाँटी चेपेको र छोराछोरी सब सुतेका सुते बाहिरबाट काट्टमे तेरो को छ भनिकन चक्कु ल्याइकन भित्रबाट बाहिर आइसकेपछि घाँटी साँटी चेपिकन अहिले 1 घन्टा भयो भित्र लड्न लागेको छोराछोरीलाई पछि थाहा भएन। अहिले निकै त्यहाँ घाँटी चेपेर चक्कुले जोर्याएर चक्कु योमा लागेर अहिले त्यही भएर यिनीहरू उठे सब हेर्नु बडाबड। यत्रो दुःख कोही सम्झाउने मान्छे आफ्नो मान्छे कोही भइदिए भए यसो किन अझ भने दुई थप्पड लगाउने मान्छे भइदिए भए मलाई यसो किन हुने थियो, किन हुने थियो यतिसम्म। कोही छैन, न माइतीपट्टि छन् न पोलीपट्टि छन्, कोही छैन मेरो। मान्छेले किन छलफल गर्दाखेरि पनि म बस्दैन, मलाई सताउनसम्म सताउँछ घरभित्र भनेर होइन, म केही सताउँदैन, केही अदैन म भनिकन भन्न। अरू मान्छे टिक्कै मान्न मुखै दाएको त्यसो गर्ने जो छैन भनिकन भन्न, यो घरभित्र गरेको कोही थाहा पाउनु। म अलग्गै बस्ने भने म अलग्गै बस्ने, म अलग्गै बस्ने, म आफ्नो हर्ने आफ्नी छोरी पाल्ने बस्ने, म सक्दैन भनिकन भने मैले कति भने। विभिन्न पानी ल्याइकन अझ खुल्ला खाके हेर त छैन।
बन्द भयो, यो बन्द भयो। अब कोही खोल्दैन। मम्मी, प्रियाको माम छन् त वही खोल्छन्।
ढोका बन्द। पानी खाने खाँदा म घाँटी चेपेँ, म अहिले अर्कोहरू भयो।
निकडी
यो म चेपो, यो म यसरी चेपेर यो यसरी।
त धेरै चेपी गयो। अहिले यति
ए म चक्कु लाग्यो, चक्कु छोप्दाखेरि
चक्कु खोप्यो।
कसरी हटाउनेबाट थाहा पनि छैन मलाई।
बन्द पनि गयो।
भएन बाबु, कसरी हटाउनु जाने?
अब जसो म मालिकिन हुन पछि त यो बन्द भइगयो, कसरी पैसा हाल्न मम्मी?
कोही केही गर्न सक्दैन। मलाई कति मान्छे आयो छलफल गर्ने मान्छे, मैले बस्दैन भने आफ्नो हरखा बुढीले बस्दैन भन्ने छ, अलग अलग रिखा अलग अलग बस भनेर भने। मैले धेरैचोटि रुम चेन्ज गरेँ। मैले गल्ती भइगयो बुढी, म गर्न माफी गरिदिएँ, म अब सुध्रन्छु, म अबदेखि हट्दैन भनिकन भने। बेङ्गलोर आएबाट चार रुम चेन्ज गरेर मैले अब म अलग बस्छु भनेर। न रुमको भाडा दिने, न रासन भर्ने, पानी ल्याउने रुपियाँ 10 रुपियाँ पनि हाल मेरो मोबाइलमा हाल भन्ने, पानी ल्याउने रुपियाँ पनि नदिने। आजसम्म एक एक अरू रासनको कुरा त उतै जाऊ, एक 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 खुर्सानी कोसुर पनि ल्याएन 1 रुपियाँलाई। यत्रो बेङ्गलोरको यत्रो वर्ष भयो बेङ्गलोर आएर त हामी धेरै भएन।
पहिले हम सोचा था अहिले लागेको यो भाँडो।
पहिला हामी गुजरात बस्दाखेरि
यहाँ यो
अब बाहिरबाट चुक्कु लगाएर हामी भित्र बस्यौँ, भित्र कुन्नी छैन, कतिखेर भित्र आएर मार्ने के ल्याएर आउने थाहा पनि छैन। अरे आयो ट्याम ट्याममा खुल्लो छ, ट्याम ट्याममा बन्द गर्दो छ, हेर्दो छ बाहिर बन्द अरे कि नै, लाइफमा बसेको छ बन्द अरे कि नै भनिकन यो अरे लाइट बन्द अरे, अहिले लाइट बन्द अरे, पङ्खा बन्द गर्दो। यो भित्र गएर कसरी जलाउँछ कसरी जलाउँछ यो भित्र हात हाल्नु, अरू दरवाजा खोल्ने बन्द गर्ने, लाइटबाट हट्यो कि नै भित्र जाउँला भनेर हो। यहाँ भित्र आइकन केही हर्ने विचार अझ बन्द गऱ्यो, बाहिरबाट डाइरेक्ट बन्द गरिदियो। अहिले त पुरै डाइरेक्ट बन्द गरिदियो, बाहिरको पुरै स्विच तल जानिदियो। यसरी जलाउँछ यो, कसरी जलाउँछ कसरी जलाउँछ यो पहिलादेखि हो। अझ चालु गर्दो यो, अझ चालु गर्ने बन्द गर्ने, यसका यो नाटक कसरी जलाउँछ कसरी जलाउँछ घरभित्र टर्चर कति छ कति छ कतिसम्म जलाउँछ यो टर्चर कति हद्दो छ। म कसैकै भन्दैन, मलाई यसो भए भनिकन कसैको भन्दैन, आजसम्म कसैको भने पनि छैन मैले। मान्छे राम्रो हेर्ने मान्छे हुन्छन् भनिकन भन्दैन। बाहिरबाट लाइफबाट हटाउने, यो भित्र जाइकन अझ हान्ला भनिकन यो मार्ने बोलाउँछ कि आज थाहा छैन, मार्ने भन्नुहोस्
ये छोटा बाबू है मम्मी, ये छोटा बाबू हो क्या?
कहाँ।
यो ड्याडी।
अँ ड्याडी छोटा बाबु हो। यहीकन केही थाहा छैन यो कसरी बोल्ने छ, यहीकन दिमाग छैन कि भन्ने छ। दारू ड्याडी दारू खानु छ लड्डु छ भन्ने छ। यति नै छोरी यहाँ पढाउन हालेको थिएँ मैले, तिनको लागि पढाइ छुट्यो। मैले म बिराम छु, टाइम टाइममा बिराम भइरहन्छु, यो हेर्दैन मैकन।
बिराम भई भई मरि मरिकन पनि काममा जान्छु, हाँसी खुसी सबैका हाँसी खुसी बसै हुन्छु। कहिले पनि म कोनो दुःख भयो भने कहिले पनि भनेन मैले। भित्ता गएर धेरै टर्चर गर्ने यो, धेरै धेरै एकदम धेरै यस्तरी टर्चर गर्छ कि यो। हान्ने बान्ने त कुरा अलग्गै जान्, अरू अरू यो नकारात्मक शब्दहरू कतिसम्म युज गर्छ।
मैं क्या कर रहे देखो डैडी,
म गाई यताउता घुम्न गएपछि नयाँ कपडा लगाउँछु, आएर चेन्ज गर्न लागेको बेला भिडियो बनाउँछ मेरो भिडियो।
कौन का टेंशन है देखो।
अब तँ रन्डीलाई बेइज्जत गर्छु यो गर्छु भन्छ। म कन योसँग बस्नु बहुत सुरक्षित छ। मलाई थाहा हुन्न कहिले म राति सुते बेला आएर यो मेरो कपडा माथि गरेर फोटो खिचाउँछ। मलाई थाहा हुन्न छोराछोरीले काहीँ त्यसको मोबाइल हातमा परेपछि छोराछोरीले फोटो देखेपछि मम्मी तेरो फोटो खिचाएछ भनेर भन्छ। यो मलाई कहाँसम्म गर्छ, यो घरभित्र मलाई कतिसम्म गराएछ। अस्ति 3 दिन भयो यसले मलाई राति मेरो कपडा माथि गरेर फोटो खिचाएको, पुरा तल माथि सबै फोटो खिचाएर राखेको मलाई थाहा थिएन। म रुम खोल्न गएको पछि छोरीहरूले देखाएर रहेछन्, छोरीहरू मम्मी ड्याडीको मोबाइलमा यस्तो यस्ता फोटो थियो भनेर भने। पछि होटलमा थियो, होटलमा गएर हेरेँ मैले पुरै फोटा फोटा त्यस्ता त्यस्ता फोटा मैले कहाँबाट खिचाएँ भने, मैले कहाँ खिचाएँ भनेर भन्छ ठिक्कै बनाउने। पछि मैले आफैले डिलिट गरेर आएँ। उतिखेर त्यहाँ होटलमा पनि धेरै मान्छे थिए। भित्र गएर योसँग बस्नु योसँग बस्नु बहुत असुरक्षित छ मलाई। राति कहिले 2 बजे आउँछ यो, कहिले 2 बजे आउँछ। 2 बजे सुत्या मान्छे पनि मेरो मोबाइल एकचोटि यो एकचोटि खाली गर्दैन।
मम्मी ड्याडीको मोबाइल ठिक छ।
मेरो मोबाइल 24 घन्टा यसले चलाउँछ। कतिखेर मैले केटाकेटीको हातमा हुन्छ, कहिले मेरो म काममा छोडेर जान्छु, मैले धेरै जसो मोबाइल समात्दैन।
मम्मी ड्याडीको मोबाइल ठिक छ। मम्मी अहिले ड्याडीको मोबाइल ठिक छ।
राति आएर मेरो मोबाइल यसले चलाउँछ, राति मेरो मोबाइल यसले चलाउँछ, मैले राखेको हुन्छु। कोही सोद्धा होला अनलाइनमा हुन्छ राति भनेर यो मेरो मोबाइल लिएर चलाउँछ राति।
मम्मी मम्मी आज ड्याडीको मोबाइल चालु छ यो।
अहिले त म सुतेको थिएँ, सुते आएर एक्कासी घाँटी चेप्छ, तँसँग प्रमाण के छ, तँ के हार्न सक्ने, तँ के हार्ने भनेर मैले रेकर्ड राखेको थिएँ। आज
अब मम्मीको चार्जिङ
के के गरेको थियो हरकत पनि धेरै त गर्न पाएन, हल्का हल्का पछि लाग्दै थियो, उयो पनि हल्का हल्का गरेँ मैले।
उता भन्छ।
प्रमाण के छ, मैले पनि प्रमाण जुदाउनु पऱ्यो नि त। आजसम्म यत्रो सालसम्म अब सुध्रन्छ अब सुध्रन्छ भने मलाई त्यस्तो इङ्ग्लिस मलाई केही आउन मन, सानैमा दुःख पाएर मेरो मम्मीले बिहा गरिदिए मान्छे हो म। मलाई नेपाली आउँछ, इङ्ग्लिस त्यति खासै आउन्न मलाई केही थाहा पनि छैन भन्ने मान्छे मलाई बोलेर भन्छन् यस्तो मान्छे आएर किन इङ्ग्लिस आउन्न भन्छन् मलाई। टाइम टाइममा बाहिरबाट डाइरेक्ट स्विच बन्द गर्छ, कतिखेर कतिखेर चालु गर्छ, टाइम टाइममा बाहिर ढोका खोलेर हेरिरहन्छ यो ल्याबबाट हट्यो नै भनेर। आज त मेरो बोल्न बोल्न टाउको पनि दुख्न लाग्यो। चक्कु लिएर आएको थियो, चक्कु समात्ने बेला पुरै मेरो हिम्मत आत्तियो,
मम्मी।
घाँटी चेपेको थियो। रुममा चुड्यो, मोबाइल फुटाल दुई तिनचोटि मोबाइल फुटाल्नु खोज्यो, अनि यसले चार्जर दुई तिनचोटि मोबाइल फुटाल्न खोज्यो। अनि अहिले त यी केटाकेटी उठेपछि मैले पनि त्यसको चार्जिङ समातेर त्यहीको टाउकोमा हानिदिएँ। म त्यसरी त्यो कुरा लुकाउने मान्छे पनि होइन, मलाई त्यस्तो केही खासै थाहा पनि छैन। मलाई यो चक्कु सक्कु ल्याएर आएपछि सब मैले अहिले यिनीहरू उठिसकेपछि विपना मोबाइल समात भन्यो, अनि मैले चार्जिङ उता थियो, त्यो चार्जिङको टाउकाले मैले त्यसको टाउकोमा हाने हो। भोलि बिहान यो मलाई हानी भनेर भन्छ नि त, कुरा बनाउँछ मैले हाने, मैले गरेको कुरामा पनि मलाई हानिसकेपछि मैले चक्कुसम्म अहिले सबै लास्ट भइसकेपछि अनि विपना उठ्यो बेला, यो छोरी जेठी छोरी उठेको बेला
मोबाइल समात्न भनेर मोबाइल दिएँ, अनि मैले त्यो चाँदीबाट सुतेको टाउकोमा हाने। नत्र आइमा मान्छे छोरा मान्छे जति केही गरे पनि सकिन्न। त्यही पनि अहिले छोरीहरू छिन्, मैले त्यही भएर मैले कहिले पनि हानेको थिएन यसलाई, केही गरेको थिएन। आज मैले हाने, एकचोटि हानेको थिएँ पहिला, भाइले एकचोटि यसलाई छोप्यो, मैले हानेको थिएँ। मलाई हान्दा कति कसो हुन्छ, तँलाई हान्दा कसो हुन्छ भनेर मैले एकचोटि हानेको थिएँ। अनि त्यहाँनिर यो कसरी बन्द धानलाई राख्छु। अर्को खुल्ला छ कि हेर त, उता बन्द खा। आज सुत्ने मान्छे होइन यो। रोक्नु एकचोटि। 1:30 भइहाल्यो रहेछ। एकैचोटि सुतेको थिएँ म, आधा एक घन्टा जति भइरहेको थियो सुतेँ। पहिलाको रुममा पनि यस्तै गर्थ्यो यो, राति राति 2 बजे जाने, स्कुटीमा अब कसलाई कसलाई घुमाउने, अनि आफ्नो कमाएको पैसा लिने, वहीँ न मासु खाने बियर खाने, घर एक पैसा नलिने। आजभोलि पनि मलाई 200 300 हाल्दै पेट्रोल हाल्ने भनेर भन्ने, मैले 300 हाले बेला 200 रुपियाँ दारू खाने, 100 रुपियाँ पेट्रोल हाल्ने। गाडी बेचेको आज 7-8 गाडी 7-8 दिन जति भयो होला गाडी अहिले बेच्यो कि के गर्यो के गर्यो थाहा छैन, छैन यहाँ। मलाई किन्दे भनेर गयो भने मैले किन्ने, आफूले त कमाउनु त कहाँ कमाउँथेँ, 1 रुपियाँ ल्याएर नदिने मान्छे कमाउँथ्यो। म सुर्ताउँछु, अब कमाउँछु, म पैसा बचाउँछु, म बुढी किनु, यो गरौँ त्यो गरौँ भन्यो। अनि त्यही भएर मेरो टाउको दुख्न लाग्यो, निन्द्रा पनि धेरै लागेको छ। सुत्ने पनि कसरी हो खै। यताउताका मान्छे नै यताका यिनीहरू नेपाललाई कसलाई केही भने पनि दुइटा बुढाबुढीको झगडा पछि मिलिहाल्छन् यिनीहरू भनेर कोही केही गर्दैन। म कस्तो भनेपछि अब यो घरभित्रको कुरा म कहिल्यै पनि बाहिर भन्दैन, कसैसँग केही पनि भन्दैन। भन्ने मान्छेको थाहा हुन्छ, म कसैलाई केही भन्दैन। आज त अति चक्कु ल्याएर भित्र आएर घाँटी चिर्दाखेरि म आएको। धेरै गरिसक्यो, धेरै टर्चर गर्छ मलाई, धेरै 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 यतिसम्म कि ल म लाइफबाट जान्छु। अब पछि अब मारे मार्छ, के गर्छ, आजको रात बाँचिसक्नु पर्यो मैले। कसरी हेऱ्यो।